र वास्तवमा भन्ने हो भने अहिले जुन यो थर्ड सिफ्टमा इक्जाम चलिरहेको थियो म्यानुफ्याक्चरको, र फाइनली त्यो इक्जाम सकिए लगत्तै अब चाहिँ विशेष गरी हामीलाई चाहिँ अब इक्जामको रिजल्ट कहिले आउँछ प्लस यसको कटलाइन चाहिँ कति हुन्छ त हैन, त्यसको विषयमा नि मैले पहिला नै कुरा गरिसकेको थिएँ। र आज यो कुरा रह्यो कि जुन चाहिँ हाम्रो मैले हजुरलाई यहाँ एउटा न्युज पनि देखाउनेछु, जुनमा भनेको छ कि 7%ले चाहिँ जति पास गराउने भनेर भनेको छ है त, करिब 7%ले मात्रै छनौट गर्ने भनेर भनेको छ। जुन चाहिँ हाम्रो यो थर्ड सिफ्टमा टोटल्ली हजुरलाई त्यो न्युज पनि पढेर सुनाउनेछु। र हाम्रो यदि त्यसरी 7%ले वृद्धि भयो भने चाहिँ हाम्रो कटलाइन फेरि कसरी हुन्छ, कटलाइनमा के असर पर्छ हैन, के के कसरी चाहिँ हामीले त्यहाँ बुझ्ने, त्यो सबै कुराहरू चाहिँ हजुरलाई यो भिडियोमा रहेर बुझाउनेछु। र लगत्तै अब हामीले मेनली यसको डाटा हेर्नेछौँ, फर्स्टदेखि लास्टसम्मको डाटा पनि हेर्नेछौँ र त्यसपछि ओभरअलमा सबै कुराहरू बुझ्नेछौँ। सो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ मैले भनिसकेँ कटलाइन रिलेटेड प्लस पहिलाको डाटा हेर्नेछौँ र अहिले यो 7% भन्ने जुन यो तेस्रो सिफ्टको इक्जाममा चाहिँ 7%ले मात्र पास गराउने भनेर भनिएको छ, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ मैले हजुरलाई डाटाबाट नै बुझाउन चाहेँ हैन। फर्स्टमा चाहिँ अब यो हाम्रो जसरी इक्जाम सुरु भयो अथवा हामीले फर्म भर्यौँ, फर्स्टमा हामीलाई फर्म भर्नको लागि भनेको टोटल कोटा चाहिँ हामीलाई 15,848 आएको थियो, जुन यो 2024मा मैले भने 15,848 जनाको चाहिँ आवेदक सङ्ख्या अथवा आवेदन सङ्ख्या कोटा आएको थियो। तर फर्म भर्ने साथीहरू कति हुनुभयो, 1,63,365 जना, 1,63,365 जना चाहिँ फर्म भर्ने आवेदक मात्रै। अनि त्यसपछि अब यहाँ के भयो, सिफ्टमा चाहिँ चेन्ज गराइयो। अब जस्तै फर्स्ट सिफ्टमा कतिजना हुनुहुन्थ्यो, टोटल 47,519 जना फर्स्ट सिफ्टमा इक्जाम दिने हुनुहुन्थ्यो। त्यसपछि सेकेन्ड सिफ्टमा चाहिँ 79,937 जना चाहिँ सेकेन्ड सिफ्टमा परीक्षा दिने विद्यार्थी हुनुहुन्थ्यो। अनि थर्ड सिफ्टमा भन्ने हो भने 36,179 जना, 36,179 जना चाहिँ थर्ड सिफ्टमा इक्जाम दिने हुनुहुन्थ्यो। अब हामीले यहाँ बुझ्दाखेरि जस्तै अब फर्स्ट सिफ्टको 47,519 जनामा हाम्रो फेरि त्यसपछि एउटा नियम पनि आएको थियो, जुन चाहिँ 13.2 ले चाहिँ वृद्धि भएर फेरि कोटा थपेको भनेर नि भनेको थियो पछि हैन। अनि त्यसपछि त्यहाँ पनि भर्नु भएको थियो। र टोटल अब हामीले फर्स्ट सिफ्टको अनुसार कुरा बुझ्दाखेरि 47,519 जनामा 5753 जना चाहिँ पास गराइएको थियो, 5753 जना मात्र पास गराइएको थियो। अनि यसमा चाहिँ पछि पनि भर्नु भएको थियो है, फर्म चाहिँ भर्नु भएको थियो, 47,519 जना मात्र थिए। अनि कसरी 57 53 सय पास गराइयो भनेर भन्नुभयो होला। पछि 13.2 पर्सेन्टले चाहिँ कोटा के भएको थियो, थपिएको थियो र त्यसमा चाहिँ फेरि फर्म भर्ने साथी बढ्नुभयो र त्यसरी चाहिँ यो पास गराइएको है त। हजुरले त्यसरी बुझ्नु होला। अब यसमा ओभरअलमा हामीले कुरा गर्ने हो भने फर्स्ट सिफ्टमा चाहिँ हाम्रो 10% हैन, 10% चाहिँ हाम्रो पास भएका थिए। अनि यसमा चाहिँ कट लाइन भनेको 37 रहेको थियो फर्स्ट सिफ्टमा है। अनि त्यसपछि सेकेन्ड सिफ्टमा चाहिँ जुन यो 79,937 जना आवेदक हुनुहुन्थ्यो अथवा आवेदन भर्ने हुनुहुन्थ्यो, अनि यसको पनि सेम त्यही हो, जुन चाहिँ यो कोटा वृद्धि 13.2%ले थपेर पछि चाहिँ हाम्रो के भएको थियो, फेरि पछि साथीहरूले थप्दै र भर्दाखेरि चाहिँ हाम्रो टोटल 8,151 जना चाहिँ पास हुनुभएको थियो, 8,151 जना पास हुनुभएको थियो सेकेन्ड सिफ्टमा। र यसमा फेरि कट लाइन कति भएको थियो, 38 भएको थियो है त। यो कुराहरू मैले पहिला नै जानकारी गराएको छु, हजुरले भिडियो चेकआउट गर्नुभएको छैन भने अरू भिडियो मेरो पहिलाको दुई तिनवटा भिडियोहरू बनाइसकेको छु, त्यो भिडियो पनि चेकआउट गर्नु होला है। अनि अर्को रह्यो अब यो थर्ड सिफ्टको कुरामा चाहिँ, थर्ड सिफ्टको कुरामा टोटल 36,179 जना फर्म भर्ने मात्रै हुनुहुन्थ्यो आवेदन दिने। अब यसमा पनि उहाँले चाहिँ के गर्नुभयो, एक त एब्सेन्ट थियो हैन, जति इक्जाम दिनुपर्ने साथीहरू हुनुहुन्थ्यो 36,179 जना, तर सबैजना चाहिँ सहभागी हुनु भएन। अब यहाँ ओभरअलमा बुझ्दाखेरि थर्ड सिफ्टको हामीले क्यालकुलेट गर्ने हो भने अब हामीलाई चाहिँ 37 मैले कटलाइन पहिला पनि भनेको थिएँ, तर हामीले 7% भन्ने फेरि अर्को न्युज पनि छ, तपाईँलाई मैले यता डेस्कटपमा नै देखाउँछु साइडमा।
जस्तै यो रोजगारीका लागि भाषा परीक्षा दिएका मध्ये करिब 10% मात्रै सफल हुने अथवा सफल भएको भन्ने कुरा छ यहाँ। तर भन्न खोजेको के छ भने 2024 भए त हालसम्म करिब 1,25,000ले उत्पादनमूलक क्षेत्रमा रोजगारीका लागि दक्षिण कोरिया जान भाषा परीक्षा दिइसकेका छन् हैन। जसमध्ये 13,904 जना मात्रै उत्तीर्ण भएको चाहिँ इपिएस कोरिया शाखाले जनाएको छ भनेर भनेको थियो। यो चाहिँ अलिकति अगाडि आएको न्युज हो। अनि यसमा भनेको छ जुन यो 36,000 को परीक्षा जुन यो नोभेम्बर 11बाट सुरु भएर डिसेम्बर 15 सम्म थियो हैन, जुन चाहिँ यो हाम्रो थर्ड सिफ्टको। अनि त्यसपछि पनि फेरि कोरियाले चाहिँ करिब 2500 जना कामदार मात्रै छनौट गर्ने भनेर जानकारी दिएको छ हैन। 25 जना मात्रै कामदार छनौट गर्ने भनेर जानकारी दिएको छ। अब यसमा अर्को भनेको अब हुने परीक्षा भनेको चाहिँ योभन्दा अगाडि योभन्दा कम करिब 7% मात्रै छनौट हुनेछन् भनेर भनेको छ हैन। अब तपाईँले यो बुझ्नु पर्यो कि यसमा चाहिँ जसरी अहिले अरूमा फर्स्ट र सेकेन्ड सिफ्टको तुलनामा चाहिँ फर्स्ट सिफ्टमा जुन 10%ले पास गराएको थियो र सेकेन्ड सिफ्टमा पनि लगभग 10% नै पास हुनुभएको थियो। तर थर्ड सिफ्टमा आएर एक त एब्सेन्ट कम थियो र क्वेसनहरू इजी नै थिए, कुनै दुई तिनवटा क्वेसनहरू चाहिँ झुक्काउने टाइपको थिए। र अर्को कुरा चाहिँ यो थर्ड सिफ्टमा नयाँ नियम पनि लागू भएको थियो जुन चाहिँ कलर भिजनमा धेरैजना साथीहरू फालिनु भएको थियो। र यो खास कोरियाको मेन सिद्धान्त नै अहिले परीक्षामा नै फाल्यो भने चाहिँ पछि सहज हुन्छ भन्ने कुरा पनि हो एउटा हैन। हामीले त्यसरी बुझ्नु पर्यो किनकि कलर भिजनमा म्याक्सिमम कलर भिजनमा यता इक्जामबाटै फालिसकेपछि कोही फेल भएर फालिन्छन् अनि फेल नभए पनि कोही पास भएको छन् भने कलर भिजनमा फालिन्छन् हैन। त्यो एउटा सिद्धान्त हुनसक्छ। अनि अर्को कुरा यो थर्ड सिफ्टमा रहेर कटलाइन सम्बन्धी त मैले धेरै कुराहरू भनिसकेँ हैन। अब कटलाइन सम्बन्धी यदि 7%ले वृद्धि हुने हो भने कटलाइन क्वेसन सजिलो छ तर मान्छेहरू एब्सेन्ट कम छ, एब्सेन्ट कम भइसकेपछि कमै भए पनि क्वेसन सजिलो भइसकेपछि मान्छेले राम्रै गर्छन् अथवा राम्रै अङ्क ल्याउँछन् हैन। ओभरअलमा हामीले बुझ्दाखेरि क्वेसन इजी भएपछि मान्छेले राम्रै अङ्क ल्याउँछन् अथवा ल दुइटै बिग्रेछ भने नि 38 त आउँछ जसरी नै है। अब मैले हजुरलाई यो डाटा अनुसार र यो 7%को कुराले वृद्धि हुने हो अथवा 7% को आधारमा चाहिँ रिजल्ट निकालिने हो भने हामीले चाहिँ कटलाइन फेरि स्वतः घट्ने होइन कि बढ्न सक्छ भन्ने एउटा सम्भावना हो। एक हिसाबले त एब्सेन्ट छन्, मान्छेहरू कम छन्, मान्छेहरू कम भइसकेपछि स्वतः कमै हुन्छ भन्ने कुरा पनि हो। अर्को हिसाबले चाहिँ यो चाहिँ परीक्षा अलिकति सजिलो भयो, सजिलो भइसकेपछि सबैले जानेकै कुराहरू आएको थिए हैन। कुनै त्यस्तो झुक्काउने एक दुईवटा क्वेसन बाहेक अरू कुनै पनि थिएन, सबै सजिलो थियो। त्यो हिसाबले बुझ्ने हो भने कटलाइन अलिकति माथि जान सक्छ कि भन्ने एउटा हामीले अनुभव चाहिँ गर्न सकियो हैन। अब यसमा चाहिँ ओभरअलमा तपाईँको यो 7%ले यदि वृद्धि भयो भने चाहिँ कटलाइन हामीले सोचे जस्तो नहोला भन्न सकिन्छ। अब त्यो त कसरी एचआरडी कोरियाले के का आधारमा र कसरी चाहिँ कटलाइन निकाल्छ हैन, रिजल्ट कसरी पब्लिस गर्छ त्यो कुरामा पनि डिपेन्ड पर्छ। पछि हामीले त्यो पनि थाहा पाइहाल्नेछौँ नि। तर अहिले यो 7%को कुरा यदि वृद्धि भयो र अथवा यो 7%को आधारमा निक्लिने हो भने चाहिँ कटलाइन 37 नभएर बढ्न सक्ला भन्ने कुरा मात्र एउटा अनुगमन गर्न चाहिँ हामीले सकियो, त्यति हो। र जस्ट मैले हजुरलाई यहाँ बुझाउन खोजेको यति हो, जुन चाहिँ हामीले मेन यो डाटा जान्नुपर्ने थियो र डाटा बुझ्नुपर्ने थियो, यो कुराहरूमा चाहिँ हजुरलाई मैले जानकारी गराइसकेँ। र प्लस अहिले यो थर्ड सिफ्टमा चाहिँ यदि यो वृद्धि भएर अथवा 7%को तरिकाले चाहिँ निकाल्ने हो भने अथवा मान्छे सेलेक्सन गर्ने हो भने त्यसरी चाहिँ हाम्रो कटलाइन चाहिँ अलिकति बढ्न सक्छ कि भन्ने एउटा सम्भावना पोसिबिलिटी देखेर मैले चाहिँ खास यो हजुरहरूलाई चाहिँ जानकारी गराउन खोजेको। तर यही नै हुन्छ भन्ने हुँदैन है, फेरि अब के का आधारमा कसरी रिजल्ट पब्लिस हुन्छ त्यो चाहिँ हामीले पछि पक्कै पनि थाहा पाउनेछौँ। तर अहिले ओभरअलमा बुझ्दाखेरि हामीले चाहिँ 37 कटलाइन भनेरै बसिरहेको छौँ, किनकि हामीले थर्ड सिफ्टको हरेक कुरालाई चाहिँ क्यालकुलेट गर्दाखेरि 37 नै हुन्छ भनेर नै बसिरहेको छौँ। तर यो 7% आयो भने चाहिँ बिचमा अलिकति केही असर पर्छ कि भन्ने कुरा मात्रै हो। सो यति नै बुझ्नु होला, यहाँभन्दा अरू एक्स्ट्रा बुझ्नु पर्दैन र पछि रिजल्ट आइसकेपछि अभियसली जानकारी पाइहाल्नुहुनेछ र सबैलाई थाहा नै हुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। आशा छ हजुरले सबै कुरा बुझ्नुभयो होला, डाटादेखि लिएर कटलाइनदेखिका सबै कुराहरू ओभरअलमा मैले हजुरलाई क्लियरली बनाउने कोसिस गरेँ। सो यदि अझै पनि कुनै मन छ, कुनै क्वेसनहरू छ भने हजुरले कमेन्टमा राखिदिनु होला र त्यसको साथै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। सो यति नै भन्न चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला।
र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिएको छु, हजुरले त्यहाँबाट मसँग पर्सनली जोडिएर पनि कुराकानी गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। हजुरको कुनै त्यस्तो क्वारीहरू छ, नबुझेको कुराहरू छ भने कमेन्टमा राख्नुहोला र हजुरलाई के लाग्छ अब यो सबै कुरा बुझिसकेपछि कट लाइन कति हुन्छ त्यो पनि पक्कै पनि कमेन्टमा चाहिँ भन्न नभुल्नुहोला। सो आजको लागि यति भन्दै नेक्स्ट डे नेक्स्ट टपिकको साथ हामी बाचा गर्दैछौँ। अहिलेको लागि टाटा।